खुसी छु। हामीलाई लान्छना आइरहन्छ नि कि हाम्रो अजय एडवर्ड्सको समूह यति राम्रो, सबै सबासी, तर पोलिटिक्स चाहिँ जान्दैन भन्ने एउटा लान्छना। अनि पोलिटिक्स एकदमै नजान्ने व्यक्ति ल्याजरस तामाङ, जो चाहिँ कालिम्पोङकै हुनुहुन्थ्यो, अनि धेरै दिन उहाँ सिक्किममा टासी नामग्याल एकाडेमीमा उहाँको एउटा कर्मभूमि गान्तोक, अनि आज उहाँलाई चाहिँ यहाँ चिफ कन्भेनर बनाएको छ। एकदमै पोलिटिक्स जान्दैनौँ हामी, तर सेवा गर्नु अनि जुन चाहिँ प्रकारको आजको दिनमा बाटो पनि छोड्दैनौँ, माटो पनि छोड्दैनौँ भन्ने व्यक्तिहरूलाई आज कालिम्पोङको भार हामी सुम्पिदिइरहेको छ।
फोकस चाहिँ माटोप्रति हो कि बाटोप्रति हो तपाईँको फोकस?
हामीलाई चाहिँ गल्ती लाग्छ, किनभने हाम्रो जन्म अनि गोर्खा जाति जो छ यो दुवै कुराबाट हामी वञ्चित भएको छ। अनि हाम्रो मान्छेलाई बाटो पनि चाहिएको, बाटो भनेको तपाईँको यो हिँड्ने बाटो मात्रै होइन, बाटो भनेको होइन विकास मात्रै होइन, हाम्रो जमिनको अधिकार, गोर्खाल्यान्ड होइन नि, जमिनको अधिकार।
विकास हो है।
डिआई फन्ड हेर्नुहोस् त, डिआई फन्डको लागि कसले आवाज उठाइरहेको छ? सिन्कोना बगानमा आज एउटा पावर मिटर हाल्नु पनि एनओसी चाहिरहेको छ।
एडवर्ड सर, एउटा कुरो है, यो कुरो छ नि, काहीँ न काहीँ कन्फ्युजन तपाईँले गर्नुहुँदैछ।
अनि सो यो दुईटै मुद्दा हुँदैन,
सिम्पल कुरो तपाईँले भन्नुभयो, माटोको कुरा जुन छ, मुद्दा कुरा, त्यसमा अहिले तपाईँहरू कन्सर्न हुनुहुन्न, ठिकै छ, ओके, कन्सर्न हुनुहुन्छ तर त्यसलाई फोकस गरेको छैन।
होइन छ,
तर अब बाटो भनेपछि विकासलाई गर्नुभएको छ।
गर्दैछ
यही सिद्धान्त र यही फैसला र यही रणनीतिमा आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पनि हिँडिरहेको छ है।
होइन।
होइन, उनीहरू पनि त्यही छ। भन्नुको मतलब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी र यो तपाईँको इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा डिफरेन्स चाहिँ के छ?
उहाँहरूले चाहिँ के के गोर्खाल्यान्ड माग्दैछ? उहाँहरू स्वतन्त्र नै छैन। बीजीपीएम भनेको टिएमसीको कठपुतली हो। टिएमसीले सरकारले 5 डेसिमल थमाउनु खोज्दाखेरि उहाँहरू सेल्स एजेन्ट जस्तो भएर गाउँ गाउँ गएर 5 डेसिमल दामी हो भनेर बिक्री गर्नु खोज्दैछ, होइन। 30% जमिन कमानको सिन्कोनाको उद्योगपतिलाई दिन्छु भन्दाखेरि उहाँहरू गाउँ गाउँ गएर 30% दामी हो।
तपाईँले आरोप लाउनुभयो कि के अरे बिजिपिएम पार्टीलाई तपाईँले भन्नुभयो बङ्गाल सरकारको कठपुतली भन्नुभयो होइन।
होइन होइन होइन, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, बीजीपीएम कठपुतली, यहाँ सुन्नुहोस् न,
आज तपाईँ विपक्षमा हुनुहुन्छ, के ग्यारेन्टी भोलिको दिनमा तपाईँहरू पनि सत्तामा आएपछि कठपुतली नभए पनि टिएमसी अथवा बङ्गाल सरकारको झ्यामपुतली हुँदैन भन्ने के ग्यारेन्टी?
दामी हो, कति राम्रो कुरा गर्नुहुँदैछ। इतिहास किन हामीले किन सिक्नुपर्छ इतिहास? विगतको दिनहरूको भुलहरूले हाम्रो जाति कहाँ पुग्यो? यही कठपुतली। आजको दिनमा क्षेत्रीय पार्टी को छ? क्षेत्रीय को छ? आदि ज्यादा जस्तो बीजेपीसँग उनीहरू कठपुतली भइरहेछ, उनीहरू स्वतन्त्र छ। बीजेपीले सिए लागू गर्छ भन्दाखेरि उहाँहरू फेरि एजेन्ट भएर गाउँ गाउँमा सिए हाम्रो जातिको लागि राम्रो भनेर त्यसको एजेन्ट भएर जानुपर्छ। गोर्खा जातिलाई राम्रो होस् नराम्रो होस्, आदि उब्रेको कम्ती बीजीपीएम चाहिँ फेरि टिएमसीको कठपुतली छ। कुन चाहिँ पार्टी चाहिँ स्वतन्त्र अनि गोर्खा जातिको छ? गोर्खा जातिको चाहिँ को होइदिने? 30% जमिन लाँदाखेरि एकदमै दामी भन्ने गोर्खा जातिको चाहिँ को होइदिने? 5 डेसिमल लैजा भन्दा खुसी हुने। टिस्टा बाढ पीडितको आज समान लथालिङ्गै पन्ना छ। गजलडोबामा त्यही खोलाले चाहिँ गजलडोबामा बङ्गालपट्टि त्यो क्षति भएको चाहिँ अब भट्टा भट्ट्या घरहरू बनाउँदैछ। यताको एउटा आवाज समान अस्ति तपाईँले देख्नुभयो हाम्रो प्रमुख, हाम्रो अपोजिसन होस् तर पनि गोर्खा जातिको आज एउटा इलेक्टेड रिप्रेजेन्टेटिभ हो। चिफ मिनिस्टरसँग बोली फुटेन, बोली फुटेन।
मनसुनको कुरा गर्यो, तारपोलिनको कुरा गर्यो, तारपोलिनको लागि हामी रेडी छौँ भनेर। हाम्रो जातिको कुरा खै, हाम्रो 30% उद्योगपतिलाई दिनु हुँदैन म्याडम भन्ने खोइ आँट। सो त्यसकारण हामीले निर्णय लिएको छौँ, स्टेट गभर्मेन्टको कठपुतली भएर गोर्खा जातिको के हुँदैन भविष्य, बीजेपीको कठपुतली भएर गोर्खाहरूको भविष्य छैन। अनि हामीले के सोचेको छौँ भन्दाखेरि गोर्खा भएर जीवन बिताउनु कठिन हुन्छ, दमन नीति हुन्छ, तर हामीले यो निर्णय लिएको छौँ अनि हामी यसमै कटिबद्धता आउँदो दिनमा तपाईँहरूले देख्नुहुन्छ। जनाउँदै समय समय हामी
एउटा क्वेसन, हजुर, एउटा क्वेसन छ एडवर्ड सर, एउटा क्वेसन त म
प्रशान्त तामाङको फ्यान क्लब खोलेर आन्दोलन अनि मक्कै भुटेको जस्तो जनसमर्थन ल्याउँदैन, तुर्दाखेरि त्यसरी नै तुर्छ रातारात,
अरूको कुरा नगर्नुहोस्, आफ्नो कुरा गर्नुहोस् है।
होइन?
तपाईँहरूकोलाई अहिले भन्छ नि श्रम पिता तपाईँलाई त मान्छ। आज पहाडले भनेपछि हिजो तपाईँको नारामा पनि, तपाईँको समर्थकहरूको नारामा श्रम पिता अजय एडवर्ड जिन्दाबाद यही भन्दै श्रम पिता माने श्रमदानद्वारा लगभग धरानमा जुन हर्क साम्पाङले जुन एउटा प्याटर्न सुरु गरेको छ है, त्यो लगभग त्यही तपाईँले नै अहिले गरिरहनु भएको छ है। आफ्नो खर्च त छँदैछ, साथमा जनताको साथ र सहयोग र एउटा परिश्रमलाई साथमा लिएर तपाईँले है पूर्वाधार पुल होस् बाटो होस् यो माने बनाउनु हुँदैछ। पुल र बाटो मात्रै बनिबस्ने, कुनै दिन सत्तामा त नआउने, तपाईँहरू चुनाव लड्ने कि नलड्ने?
होइन होइन। हर्का साम्पाङको र हाम्रो, हामी उहाँलाई एकदम आदर सम्मान गर्छ, छिमेकी एउटा देश होइन, तर उहाँको औकातमा हामी छैनौँ। विशेष त के हो डिफ्रेन्स, उहाँ सत्तामा आउनुहुन्छ, नगरपालिकाको सत्तामा, हामी त सत्तामा छैनौँ नि,
तपाईँ आउने कि नआउने सत्तामा यो त भन्नुहोस् न।
होइन? आउँदो दिनमा जुन चाहिँ प्रकारको मान्छेको भडास छ, सत्ता आउने नआउने त्यो जनताको हातमा छ। उहाँहरू सर्वोपरि हो नि। उहाँलाई यो जुन चाहिँ प्रशासन चलाइरहेको भिजनमा हाम्रो जाति हिँडिरहेको छ नि, जहाँ चाहिँ आफ्नो आवाजसम्म फुटेको छ नि, जनतालाई यो ठिक लाग्यो भने जनताले उहाँकै भिजनमै जीवन बिताउँछ नि। तर उहाँहरूलाई लाग्यो अरे होइन, गोर्खा जाति चाहिँ यति साह्रो धमलिसक्यो, हाम्रो सबै व्यवस्थाहरू जिटिएदेखि म्युनिसिपालिटीदेखि पञ्चायत चाहिँ सबै लतालिन्छ भने यो भिजन हुँदैन, यो चाहिँ क्षति भयो, क्षति भयो हाम्रो जातिको लागि, यो चाहिँ हुँदैन भन्यो भने उहाँहरूको हातमा छ नि। अनि गोर्खा च्यानलको दाजुलाई नमन गर्दै
आजको तारिकमा पहाडमा भारतीय गोर्खा प्रजातान्त्रिकको अधीनमा जिटिए डल्लै छ, पञ्चायत छ, नगरपालिका छ, शासनमा उहाँहरू नै है उहाँहरूकै हाली मुहाली चलिरहेको छ हो कि नौ। अब तपाईँले आफूले आफूलाई एउटा नयाँ शक्ति होइन, जनशक्ति त भन्नुभएको छ, नयाँ शक्ति नयाँ भन्नु चाहेको चाहिँ सायद नयाँ विकल्प भन्नु चाहेको तपाईँ विकल्प हुने कि नहुने, हुनुको लागि रोडम्याप के छ तपाईँको?
हेर्नुहोस् न, बिजिपिएमसँग फेस नगर्नु सक्ने चाहिँ म होइन,
होइन, तपाईँले के अरे बिजेपीलाई त बिजेपीलाई भयङ्कर गाली गर्नुहुन्छ, तर बिजेपिएमलाई चाहिँ किन गाली गर्नुभएको?
बिजिपिएम र बीजेपी होइन। तपाईँले एउटा फेस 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 भन्नुभयो नि, होइन होइन, एउटा तपाईँले भन्नु फेस, म एक तपाईँको दुईवटा प्रश्न छ, एक एक एउटा।
तपाईँको के हो, स्वाङ्गे भाइ हो कि या बी टिम हो कि के हो, यो खुलस्त बताउनुहोस् लु आज।
बिजिपिएमको प्रमुख जो हाम्रो चिफ एक्जिक्युटिभ हुनुहुन्छ होइन, चिफ भन्छ उहाँलाई, उहाँले चाहिँ हामीलाई फेस गर्नु मान्दैन। त्यसकारण जिटिएको असेम्ब्ली नै भनौँ न होइन, जुन चाहिँ सालमा 4 ताल मिनिमम हुनुपर्छ, 3 महिनामा 1 ताल हुनुपर्छ। तर हामीलाई अजय एडवर्ड्सको समूहलाई फेस नगर्नु उहाँले चाहँदैन। त्यसकारण 18 महिनामा एउटा मिटिङ, अब 3 साल गइसक्यो, 3टा कि 4टा मिटिङ फेस उनीहरूले गर्नु सक्दैन हामीलाई है, नम्बर 1। नम्बर 2, तपाईँले भन्नुभयो नि सत्तामा उहाँहरू हुन्छ, तपाईँ चाहिँ एउटा विकल्पको रूपमा तपाईँको के छ रोड म्याप? तपाईँलाई म आज मान्छे कन्फ्युज छ, जनता कन्फ्युज, सत्तामा त उनीहरू हो, तर फेरि अजय एडवर्ड्सले ब्रिज ओपनिङ गर्दैछ, बाटो बनाउँदैछ।
होइन, तपाईँहरू आफै कन्फ्युज हो, तपाईँहरू आफै कन्फ्युज हुनुहुन्छ। तपाईँहरू आफू चाहिँ विकल्प हुने कि नहुने है, त्यतिको पनि अब तपाईँकोमा हविगत तपाईँले देखाउनु भएको छैन, हुने कि नहुने लु यो चाहिँ भन्नुहोस् त।
यहाँ सुन्नुहोस् न, तपाईँको आन्सर होइन, आन्सर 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 तपाईँको आन्सर दिए। तपाईँले भन्नुहुँदैछ एउटा विकल्पको रूपमा। आज मान्छे कन्फ्युज छ, सत्तामा को अजय एडवर्ड हो कि बीजीपीएम हो? बाटो रोड होइन, बीजीपीएमबाट छोडेर सत्ताधारीलाई छोड्नु भनेको यो ठुलो कुरा हो। सत्तामा हुने पार्टीलाई कहिले छोड्छ? आमामा, यहाँ त घुइँचो लागिरहेको छ बीजीपीएमको। बाटो ब्रिज आमामा को सरकारमा? अचम्म लाग्छ मलाई पनि, होइन? चमत्कार भइरहेको छ। सत्तामा हुनेले गरेको छैन, विपक्षीमा हुने। यो सिक्किममा देख्नुभयो, बेङ्गलमा 34 इयर्स सिपिएमको शासन पछि भोलिदेखि उहाँहरू सत्ताबाट हट्दाखेरि ब्रिज बनायो बुद्धदेवले वा ज्योति बासुले, बाटो बनायो, युपिएससी ट्रेनिङ गर्यो। पवन चामलिङ सर 25 साल सत्ताबाट हट्यो। यही तपाईँको आन्सर भयो। विकल्प त के भन्नु, मान्छे कन्फ्युज भइरहेछ। अनितले गरेन, अजयहरू सत्तामा नभई गर्दैछ, सत्तामा आयो भने चाहिँ आम्मामा के चाहिँ गर्ने होला भन्ने एउटा उहाँहरूले नै विकल्प सोचिसकेको छ। तपाईँको उत्तरै त्यही हो।
अच्छा, म दुईवटा प्रश्न गर्छु ल।
राइट, श्रम त्यति बेला नि तपाईँहरू श्रमदानमै काम गर्नुहुन्छ सत्तामा आयो भने पनि?
बाटो पनि छोड्दैन, माटो पनि छोड्दैन।
दुईवटा है।
त्यसो भए जनताले जसले तपाईँहरूलाई अहिले सरकारलाई नगरेर कन्फ्युज भएर तपाईँहरूलाई जुन काम गरिरहनु भएको छ है, बाटो सडक, के जनताले तपाईँलाई बाटो र पुलको लागि मात्रै चिन्नुपर्ने कि के आवश्यकता छ? कसरी चिनाउनुहुन्छ?
जनताले गोर्खा जाति अनि यो क्षेत्रलाई अजय एडवर्ड्सको समूहले अति नै माया गर्दो रहेछ भनेर यो प्रमाणहरू दिनको दिन देख्दैछ। जब त्यो जग्गामा कहिले पनि बाटो पुगेको थिएन, हाम्रो गाडी त्यहाँ पुग्दाखेरि आँखाभरि आँसु, माया। पोलिटिक्स भनेको हाम्रो लागि के हो? एउटा ठुलो मञ्च जहाँ चाहिँ हामीले सेवा गर्ने। अनि जनताले बुझ्दै जाँदैछ। त्यस कारण सत्तालाई छोडेर, सत्तालाई कहिले छोड्छ? इलेक्सनको अगाडि। अहिले त इलेक्सन त उता डाँडा उता छ, पारी छ। अहिले इलेक्सनको त्यो पनि माहौल पनि छैन। र उहाँहरूले बिस्तारै बुझ्दै गरेर सत्तालाई छोड्नु भनेको यो चाहिँ मलाई लाग्छ होइन, एउटा ठुलो कुरा हो।
बाटो भनेर चिन्नु कि माटो माग्ने भनेर चिन्नु तपाईँहरूलाई चाहिँ? त्यसो भए जनताले बाटो पनि छोड्दिनँ भन्दैछ, माटो पनि छोड्दिनँ भन्दैछ।
यही दुईटै त पक्रेर चाहिँ मान्छेहरूले गोर्खाल्यान्ड पनि उहाँहरूले छोड्दैन, जातिको मुद्दा पनि राख्छ। अनि यो सानो सानो मुद्दाहरू जुन चाहिँ गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर 50 साल बितायो, अनि आजको गति हेर्नुहोस् त, एउटा क्यान्सर पेसेन्टलाई बचाउनु सक्दैन, उसलाई चाहिँ गोर्खाल्यान्ड पर्खी त्यसको पछाडि तपाईँको क्यान्सर जाति बनाउँछु भन्छ। एउटा विद्यार्थीलाई गोर्खाल्यान्ड पर्ख, त्यसको पछि मात्रै म स्पोन्सरसिप दिन्छु भन्नु हाम्रो लागि अनि गोर्खा जातिको लागि यो दुवै मुद्दा they deserve good infrastructure, they deserve good governance and they deserve Gorkhaland.
Right.
यो दुईटा हाम्रो लागि इम्पोर्टेन्ट हो। म बीजीपीएम, उहाँ गोर्खा च्यानलले त बीजीपीएम होइन नि, बीजीपीएम पनि हाम्रो गोर्खा जाति हो नि।
राइट।
हामीले त्यो पापीसँग त हामी त रिस होइन नि त, त्यो पापसँग हो नि त, त्यो व्यक्तिसँग होइन नि, तर उसको क्रियाकलापसँग हो नि त। भोलि बीजीपीएमको अन्य जोइन गर्दैछ, हामीले उहाँलाई छिची दूर दूर कहाँ गर्नु, हाम्रो जाति हो। यहाँ गौलन सरले एउटै कुरा भने एकता ल्याउनु पर्छ, अनि एकता ल्याउँछु तर बीजीपीएम चाहिँ ल्याउँदिनँ भन्ने कुरै छैन। एकता ल्याउँछु तर गोजा मुमुले जसले चाहिँ मलाई मेरो घर भत्कायो, मलाई विस्थापित बनायो, मेरो नानीहरू हेर्नु पाएन, उनीहरूलाई हामीले नाकार कहिले गर्नु सक्नु? गोर्खा जाति भनेको हामी। तर यस पोलिटिक्समा टिका टिप्पणी हुन्छ, अपोजिसन सत्ताको यो सबै हुन्छ। यो अनित थापालाई मन नमन परेर होइन नि, पापीलाई होइन नि, पापको विरोध हामी खडा भएको नि है। Thank you very much.